नमस्ते, म वीरेन्द्र बस्नेत। म चाहिँ आज एउटा कुरा के भन्न चाहन्छु भने नेपालमा उद्योग व्यापार व्यवसायको कतिको सम्भावना छ र कतिको मान्छेहरूले गरिराखेका छन्। गाउँघरमा अब मान्छेहरूको हेर्दाखेरि अथवा मान्छेहरू धेरै जसोले चाहिँ के गरिराखेका छन् भन्दाखेरि ती कुराहरू कतिको उद्योग व्यवसाय गर्छन् कि विदेश जान्छन् कि के गर्छन्। मैले धेरै मान्छेहरू देखेको छु जुन मान्छेहरूसँग चाहिँ 50 लाख, 1 करोड, कम्तीमा पनि 20 लाख, 10 लाखको सम्पत्ति हुन्छ हैन। त्यस्तो 10-20 लाख रुपियाँ लगानी गर्न सक्छन्, 50-60 लाख लगानी गर्न सक्छन्। त्यस्ता मान्छेहरू 10-20 हजारको जागिर खाइराखेका हुन्छन्। उनीहरूले कस्ता कस्ता मान्छेहरू पनि छन् भने तपाईँको आफूले ब्याजमा पनि गाउँघरमा ब्याजमा पनि लगाइराखेका छन् अथवा ब्याङ्कमा 30-40 हजार, 30-40 लाख रुपियाँ, 50 लाख रुपियाँ राखिराखेका छन् अनि फेरि 10 हजारको जागिर खोज्न हिँड्छन्। त्यस्ता मान्छेहरू पनि छन्। अब त्यस्ता हाम्रो समाजमा त्यस्ता मान्छेहरू धेरै छन्। अनि तिनीहरूले के चाहिँ जानेको हुँदैन भने उद्योगमा उद्यमी चाहिँ कसरी बन्ने भन्ने कुरो चाहिँ जानेको हुँदैन। इन्टरप्रेनरसिप चाहिँ कसरी बन्ने भन्ने त्यो तालिम गराउने संस्थाहरू, उद्यमी कसरी बन्ने भन्ने तालिम गराउने संस्थाहरू त्यहाँनिर एमबिए पढेका मान्छेहरूले तालिम गराइराखेका हुन्छन् अथवा त्यो सम्बन्धी धेरै जान्ने त्यो तालिम गराउने ठाउँहरू छन् होइन। प्रायः काठमाडौँमा चाहिँ छन् होइन, त्यस्तो छन्। अनि तिनीहरूसँग तालिम गर्न पनि सकिन्छ अथवा युट्युबमा भिडियोहरू हेरेर पनि सकिन्छ। कुन उद्योग अब आफूलाई मन लागेको उद्योग, मन लागेको व्यवसाय अथवा धेरै कस्ता कस्ता नेपालमा व्यवसाय बिजनेस आइडियाजहरू भनेर हेर्नु भने नेपालीमा हिन्दीमा प्रशस्त भिडियोहरू पनि पाइन्छन्। अनि तपाईँले केही जान्नु त्यति गर्दा पनि अलिक विश्वास लाग्दैन भने सेयर मार्केटको तालिमहरू लिने होइन। 40-50 लाख रुपियाँ छ कम्तीमा पनि, 1-2 करोड छ, तर पनि 10-20 हजारको जागिर खोज्दै हिँड्छ अनि ब्याजमा पैसा लाउँछ अनि अथवा फिक्स डिपोजिटमा राख्छ। त्यस्तो गर्नुभन्दा त सेयर मार्केटको तालिम लिने होइन, सेयर मार्केटमा लगानी गर्ने अथवा उद्यमशीलताको तालिम लिने अनि कुन व्यवसाय गर्दा व्यवसाय गर्ने आइडियाजहरू युट्युबमा हेर्ने होइन, अनि अथवा विज्ञहरूसँग सिक्ने, कुन व्यवसायको मन छ त्यसकोमा गर्ने, 1-2 महिना काम गर्ने अथवा 5-6 महिना काम गर्ने अनि फेरि सधैँभरि अब नोकरी होइन, गरेर पनि हुँदैन। तर कस्तो फेरि 50-60 लाखको प्रपर्टी छ तर त जस्तो उसलाई एक्सपिरियन्स चाहिएको छ। जस्तो अब मानिलिउँ कुनै ठाउँमा चाहिँ ब्याङ्कमा काम गर्छ, त्योदेखि प्रगति धेरै हुनेछ। जस्तो त्यो पछि गएर चाहिँ सिइओ हुनसक्छ होइन, त्यहाँको म्यानेजर ठुल्ठुलो अब देशैभरिको म्यानेजर बन्न सक्छ अथवा त्यो कम्पनीको चाहिँ ठुलो एकदम हाई लेभलमा जान सक्छ होइन। अब पछि गएर चाहिँ त्योदेखि 20औँ लाख, 50औँ लाख रुपियाँ अथवा मासिक 5-6 लाख रुपियाँ आम्दानी गर्न सक्छ भने जागिर गरिराख्नु पनि ठिक हुन्छ। नभए जागिर भनेको जस्तो के चाहिँ हो भने घरमा आम्दानी छैन अनि कुनै व्यापार गर्न मन छ, तर मन छ भने तर आफूसँग लगानी गर्ने पैसा छैन भने त्यो मान्छेले चाहिँ गर्ने हो, 1-2 वर्ष जागिर गर्ने हो, अलिकति सेभ गर्ने हो, 2-4 लाख रुपियाँ सेभ गर्ने हो अनि लगानी गर्ने हो, त्यस्तो गर्ने हो। नेपालमा त कस्तो छ भने दोष जति सरकारलाई दियो हैन, सरकारले गर्दा केही नभएको भनौँ। अनि विदेश जाने बेलामा कति पहिला पहिला अब अहिले त अमेरिका मान्छे जान डराउँछन् होला, 50-60 लाखदेखि 20-25 लाखदेखि लिएर 50-60 लाखसम्म तिरेर अमेरिका गयो। अनि अरू युरोप देशहरू पनि कति लाखौँ लाख, अब युरोप जानेहरू कति 20 लाख 40 लाख, कम्तीमा पनि 10 लाख 5 लाखदेखि त माथि नै तिरेर जान्छन् होइन। होइन त्यस्तो गर्छन्। खाडी देश नै अहिले 3-4 लाखदेखि 3-4 लाख अथवा 2 लाखदेखि माथि नै तिरेर कुनै कुनै फ्री भिसामा जान्छन् होला होइन। खाडी देश नजाने होइन, जाने हो, तर त्यो आफूले उद्यम, आफूले चाहिँ व्यापार व्यवसाय गरेर खाने पैसा बनाउनको लागि जाने हो। सधैँभरि जस्तो नेपालमा त कस्तो छ भने कम्तीमा पनि यहाँनिर 5-10 लाखको सम्पत्ति त धेरै मान्छेहरू भएकै छन्, त्यस्तै मान्छेहरू विदेश गएका छन्। फेरि त्यो 5-10 लाख रुपियाँ भएपछि त यहाँनिर कम्तीमा 10 लाख रुपियाँ छ भने 2 लाख रुपियाँ त 2 लाख रुपियाँले त सानो सानो व्यवसाय 2-3 लाखले त सुरु हुन्छ। त्यस्तो पनि गर्नु छैन हैन। व्यवसायिक आइडियाहरू धेरै छन् नि, युट्युबमा सर्च गर्नु भने धेरै छन्, विभिन्न छन्। कृषि नै गरे पनि हुन्छ, तरकारी खेती गरे पनि हुन्छ, अथवा सानो उद्योग गर्न 5-6 लाखमा उद्योग, सानो सानो उद्योगहरू हुने पनि छन् हैन। गाउँघरमा नै सानोतिनो उद्योगहरू गर्ने धेरै ठाउँ छन् हैन। अनि नेपालमा इन्डियादेखि विभिन्न कुराहरू ल्याइराख्नु परेको छ हैन। ती नै कुराहरू नेपालमै उत्पादन गर्ने त्यस्ता उहरू छन्। विभिन्न हजारौँ प्रकारका आइडियाहरू यही युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ। तर मैले भने जब भनेको चाहिँ गर्ने हो, तर त्यो आफूले 1-2 वर्षसम्म, जस्तो अब टिचर हो भने त त्यसले त पेन्सन नपकाइ हुँदैन, बिचमै छोड्नुपर्छ भन्ने छैन। अब आर्मी पुलिस सरकारी जागिरे हो त्यस्ताले पनि पेन्सन पकाएर नै निक्लिन्छन्। तर पेन्सन पकाएर निक्लेपछि पनि उनीहरूलाई कमसेकम पेन्सन पकाएर अब बिचमै छोड्नु पनि मैले भनेको होइन, होइन सबैले छोड्दा पनि हुँदैन। तर जस्तो जब पेन्सन पकाएर निक्लिन्छन् होइन आर्मी पुलिसहरू, त्यसपछि त उनीहरूलाई केही न केही व्यवसाय गर्ने पैसा त हुन्छ, तर पनि उनीहरू त्यो गर्दैनन्, कि विदेश जान्छन् कि त अब नेपालतिरै 10-20 हजारको जागिर खाँदै बस्छन्। उनीहरूसँग कमसेकम 10-20 लाख रुपियाँ हुन्छ होइन। र पनि त्यति लगानी गर्नु भने पनि धेरै, त्यत्रो सबै लगानी गर्नु पर्दैन। 2-4 लाख रुपियाँले 7-8 लाख 2-4 लाखले लगानी गर्दाखेरि केही न केही भइहाल्छ। कुनै कुनै कुराहरू त सब्जीहरू लाउनु पर्यो भने होइन 50-60 हजार लगानी गरेर पनि हुन्छ। खेती गर्नु पर्यो भने, कुखुरा बाख्रा पालन गर्नु पर्यो भने 1-2 लाख रुपियाँमा त्यस्तरी भइहाल्छ होइन। अनि अन्य अब उद्योगहरू सानोतिनो 5-6 लाखमा उद्योगहरू गर्ने पनि छन्। होटल व्यवसाय गर्दा पनि हुन्छ। हरेक उपायहरू नेपालमा छन्, तर पनि त्यो मान्छेले गर्दै गर्दैन, किनभने उसले त कि त अब युरोप जाने हो कि खाडी देश जाने हो कि त्यो गर्न थाल्छ, त्यो माइन्डमै आउँदैन क्या। धेरै मान्छेहरूको उद्योग गर्न भन्ने कुरा आउँदै आउँदैन। अर्काको जागिर बरुभन्दा 10 हजारको गर्छु तर अर्काको गर्छु, त्यस्ता मान्छेहरू पनि धेरै छन् होइन। अनि कि त विदेशै गयो अनि सरकारले केही दिएन, सरकारले बेरोजगारी बनायो। IT सेक्टरमा नेपालमा अथाह सम्भावना छ, विदेशको काम गर्न सकिन्छ, तर मान्छेले यो विदेश जान्छु भन्दा मात्रै कुनै कुनैले विश्वास गरेर लगानी गर्छन्। म IT सेक्टरमा गर्छु भन्दा कसैले लगानी पनि गर्दैन, न म व्यवसाय गर्छु भन्दा कसैले म यो व्यवसाय गर्छु, यति यति हाल्दैन भन्दाखेरि अहँ गर्दै गर्दैन। ब्याङ्क सहकारीले त व्यवसाय धितोमा राखेर पनि लोनहरू दिन्छ, तर ब्याङ्कले व्यवसाय धितोमा राखेर दिँदैन। त्यो सहित उसलाई जग्गा पनि चाहिहाल्छ, त्यसरी गर्छ। नेपालमा अरू देशमा मलाई त्यस्तो छ जस्तो लाग्दैन। ब्याङ्कहरूले पनि प्रायः अब नेपालीहरू जापान गएर पनि अथवा अन्य देशमा गएर पनि लोनहरू लिइराखेको हुन्छन्, तर त्यहाँनिर जग्गा किनेर त कसरी लोन लिन्थ्यो होला त होइन। जग्गा त किन्नै सक्दैनन् विदेशमा गएर नेपालीहरूले। कति देशमा त अब जग्गा किन्ने व्यवस्थै छैन। त्यही भएर पनि नेपालमा त्यो मैत्री समाज पनि छैन होइन। व्यवसाय गर्छु अनि व्यवसाय गर्नलाई चाहिँ मलाई यो ब्याङ्कले यति दिन्छ भन्ने छैन, दिन त दिन्छ, तर उसले जग्गा धितो हेर्छ, त्यसको उसले जति ऋण लिन खोजेको छ त्यसको दोब्बर तेब्बरको सम्पत्ति हुनुपर्छ, अनि मात्रै त्यति ऋण दिन्छ। त्यसो नेपालमा त्यस्तो व्यवस्था पनि छैन र मान्छेले पनि अहिले विदेश जाने भन्दा चाहिँ पत्याउन अलिअलि थालेका छन्। नभए म यो गर्छु, यो कम्पनी खोल्छु, यस्तो व्यवसाय गर्छु, उस्तो व्यवसाय गर्छु भन्दा प्रायः पत्याउने मान्छे कमै छन् भन्न चाहन्छु। त्यही भएर केही तपाईँको छ भने, प्रपर्टी केही छ भने चाहिँ 10-20 हजारको जागिर नखोज्नुहोस् होइन, व्यवसाय नै गर्नुहोस्। व्यवसाय गर्दाखेरि कि त सफल हुन्छ कि त ज्ञान प्राप्त गरिन्छ। प्रायः त्यसको सोधीखोजी गरेर ठाउँहरू हेरेर तपाईँले अलिकति अनुसन्धान गरेर गर्नुभयो भने सफल हुनुहुनेछ। उद्यमशीलताको तालिमहरू गरेर गर्नुभयो भने अवश्य सफल हुनुहुनेछ भन्न चाहन्छु। धन्यवाद।